नेपालमा शुक्रबारदेखि जारी अविरल वर्षापछि आएको बाढी र पहिरोबाट ठूलो मानवीय क्षति भएको छ। इलाममा मात्र पहिरोमा परी 37 जनाको मृत्यु भएको छ भने शुक्रबार यता विपदमा परी 49 जनाको मृत्यु भइसकेको छ। यसबाट भौतिक रूपमा जलविद्युत आयोजना, सर्वसाधारणका घर र सडकहरू बगेका छन्। नेपालमा भएको यो प्राकृतिक विपदको क्षतिप्रति दक्षिणको छिमेकी भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले दुःख व्यक्त गरेका छन्। सामाजिक सञ्जाल मार्फत मोदीले नेपालमा भएको जनधनको क्षति पीडादायी भएको भन्दै कुनै पनि सहयोग गर्न भारत सरकार प्रतिबद्ध भएको पनि बताएका छन्। उनले भनेका छन्, एक मैत्रीपूर्ण छिमेकी र पहिलो प्रतिक्रियाकर्ताको रूपमा भारत आवश्यक पर्ने कुनै पनि सहयोग प्रदान गर्न प्रतिबद्ध छ। उनले नेपाली जनता र सरकारको साथमा भारत रहेको पनि बताएका छन्। हामी यस कठिन समयमा नेपालका जनता र सरकारको साथमा छौँ, उनले भनेका छन्। मोदीले आफूलाई पहिलो प्रतिक्रियाकर्ताको रूपमा उभ्याएका छन्। देशभरका राजमार्ग अवरुद्ध हुने गरी भएको वर्षा आज भने केही रोकिएको छ। अहिले विभिन्न राजमार्गहरू खुल्ने प्रक्रियामा छन्। विभिन्न पहाडी तथा तराई क्षेत्रमा वर्षा, बाढी र पहिरोका कारण जनधनको क्षति भएको छ। उद्धार र राहतका कार्य जारी रहेका बेला छिमेकी मुलुक भारतको तर्फबाट मोदीको यस्तो भनाइ आएको हो। सरकारले समेत अब प्राथमिकताका साथ अवरुद्ध सडक र यातायात सुचारू गर्ने प्रतिबद्धता जनाएको छ। नेपालले पछिल्लो समय जेनजी आन्दोलनमा समेत भोगेको भौतिक क्षतिको पुनर्निर्माणका लागि मोदीले प्रतिबद्धता जनाएका थिए। तर अन्तरिम सरकारले आन्तरिक रूपमा नै नेपालीहरूबाटै सहयोग जुटाएर पुनर्निर्माण गर्ने भन्दै कोष सञ्चालनमा ल्याएको छ। सुशीला कार्की प्रधानमन्त्री बन्नासाथ पनि मोदीले पहिलो प्रतिक्रिया सहित कार्कीलाई बधाई दिँदै सहयोगको प्रतिबद्धता जनाएका थिए। उनले कार्कीसँग प्रत्यक्ष भिडियो संवाद मार्फत पनि सहयोगका लागि तयार रहेको बताएका थिए। यसबीच ऊर्जा तथा भौतिक पूर्वाधार मन्त्री कुलमान घिसिङ आगामी 10 देखि 13 गतेसम्म भारतको नयाँ दिल्ली जाँदैछन्। उनी नयाँ दिल्लीमा आयोजना हुने अन्तर्राष्ट्रिय सौर्य गठबन्धनको 8औं बैठकमा सहभागी हुन त्यसतर्फ जान लागेका हुन्। घिसिङको सो भ्रमणमा भारतीय उच्च राजनीतिक नेतृत्वसँग पनि भेट हुने अनुमान गरिएको छ। मोदीले नेपालमा भएको क्षतिका बारेमा दुःख व्यक्त गरिरहँदा भारी वर्षाले निम्त्याएको बाढी र पहिरोका कारण उत्तरी भारतको दार्जिलिङ क्षेत्रमा पनि 23 जनाको मृत्यु भएको छ, जहाँ 5 जना नेपाली समेत परेका छन्। पूर्वी राज्य पश्चिम बंगालको पहाडी जिल्लामा रातभरको भीषण वर्षाले 300 मिलिमिटर 12 इन्च भन्दा बढी वर्षा हुने नदीहरूमा आएको भेलले गाउँ तथा पूर्वाधारहरूमा ठूलो क्षति पुर्याएको छ। प्रचण्ड पानीको भेलले पुलहरू भत्काइदिएको छ र सडकहरू ध्वस्त पारेका छन्। गत राति दार्जिलिङ पहाडमा आएको भीषण आँधी वर्षाका कारण 20 जना भन्दा बढीले ज्यान गुमाएका छन्, भारतको माथिल्लो सदनका सांसद हर्षवर्धन श्रृङ्गलाले भनेका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले उक्त घटनामा पनि गहिरो दुःख व्यक्त गर्दै ज्यान गुमाएका सबैप्रति श्रद्धाञ्जली व्यक्त गरेका छन्। दार्जिलिङ र आसपासका क्षेत्रमा वर्षा र पहिरोपछि उत्पन्न अवस्थालाई सरकार निरन्तर निगरानी गरिरहेको छ भनेर उनले सामाजिक सञ्जालमा लेखेका छन्। यस्तै पश्चिम बंगालकी मुख्यमन्त्री ममता बनर्जीले पनि विज्ञप्ति जारी गर्दै हिजो राति केही घण्टाभित्र परेको अप्रत्याशित भारी वर्षा र नदीमा आएको तीव्र भेलका कारण धेरै क्षेत्रहरू बाढी र पहिरोबाट प्रभावित भएको उल्लेख गरेकी छन्। मुख्यमन्त्री बनर्जीका अनुसार दुईवटा फलामका पुलहरू भत्किएका छन्, धेरै सडकहरू क्षतिग्रस्त भएका छन् र ठूला क्षेत्रहरू पानीमा डुबानमा परेका छन्। दक्षिण एसियामा मनसुनको समयमा बाढी र पहिरो सामान्य भए पनि वातावरणविदहरूका अनुसार जलवायु परिवर्तन र अव्यवस्थित विकासका कारण यस्ता प्राकृतिक विपद हालका वर्षहरूमा झन बारम्बार र घातक बन्दै गएका छन्। पछिल्लो समय पाकिस्तान, अफगानिस्तानले समेत ठूलो प्राकृतिक विपदको सामना गर्दै आएका छन्।